मौलिक संस्कृति नै नेपालीको जग रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कुलमानलाई हटाउने तयारीपछि कांग्रेस महामन्त्री गगनपछि विश्वप्रकाशले भने असन्तुष्टिको भुङ्ग्रोमा घिउ थप्ने काममा सरकार लाग्नुहुन्न। प्रचण्डले देशलाई अराजकता र पुनः हिंसामा धकेल्न खोजेको राप्रपाको आरोप। पूर्व विशिष्टलाई सुविधा थप्ने सरकारको तयारी नरहेको उप प्रधानमन्त्री प्रकाशमान सिंहको दावी। पूर्व विशिष्टलाई आजीवन सुविधा दिने सरकारको तयारीबारे गगन थापाले भने जनतामा आक्रोश छ, नचाहिने काम नगरौं। सरकारसँग माओवादी नेता जनार्दन शर्माको माग, पूर्व विशिष्टको खर्च घटाएर मधेसका मुसहरको जीविकोपार्जनमा लगानी गरौं। मैले सार्वजनिक जग्गा मिचेको छैन, शिशिर र सुमनाले पूर्वाग्रह राखे। नेपाली कांग्रेसका नेता डाक्टर केदार नरसिंह केसीको भनाई। आरोप प्रमाणित गर्न रासोपा सांसदलाई नेता केसीको चुनौती। खुमलटार पुगेर प्रचण्डसँग शिक्षक महासंघका प्रतिनिधिहरूको गुनासो, गर या मरको अवस्थामा छौं, शिक्षकका मागलाई शीघ्र सम्बोधन गर्नुपर्नेमा प्रचण्डको जोड। देशलाई संकटबाट जोगाउन कांग्रेस एमाले मिलेका हौं, उप प्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। शक्तिशाली सरकार बजेट खर्चमा चुक्यो, कुल बजेटको आधा पनि खर्च भएन। पाथिभरा केबलकार निर्माण विवादमा गृह मन्त्रालयले स्थानीय प्रतिनिधिलाई बोलायो वार्तामा। जसपा नेपालका उपाध्यक्ष राजकिशोर यादवले संसदमा नागरिकताको विषय उठाउँदा प्रमुख जिल्ला अधिकारीको गुनासो। बीआरआई नेपालको सर्वोत्तम हितमा रहेको पूर्व प्रधानमन्त्री झलनाथ खनालको भनाई। बीआरआईले पूर्वाधार मात्र होइन, आर्थिक वृद्धिका नयाँ ढोकाहरू खुल्नेमा सभामुख देवराज घिमिरेको जोड। घिमिरेले भने नेपाल चीनबीच पारस्परिक हितका क्षेत्रमा थप लगानी गर्न आवश्यक छ। उपभोक्ता अदालत उद्घाटन, काठमाडौँ उपत्यकाका मुद्दा हेरिने, सन्तुलित न्याय प्रदान गर्नु उपभोक्ता अदालतको जिम्मेवारी रहेको प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको भनाई। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह महामूर्ख घोषित। मध्यपश्चिम विश्वविद्यालयले फेरि घोषणा गर्यो सोभियो निर्वाचनको मिति चैत्र 18 गते मतदान। एनआरएनए एकता महाधिवेशनका लागि निर्वाचन आयोग गठन। एकता महाधिवेशनलाई असर पार्ने काम नगर्न एनआरएन उच्च स्तरीय समितिको निर्देशन। यी हुन् आधारभूत तह उत्तीर्ण परीक्षा समितिको बैठकले गरेका निर्णयहरू। अन्तर्राष्ट्रिय खबरमा रुस युद्धविरामको पक्षमा रहेको राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई। इजरायली सेनाको आक्रमणमा 7 प्यालेस्टाइनीको मृत्यु। ट्रम्पको अमेरिकामा अब ग्रीन कार्डधारीहरू पनि असुरक्षित। भुटान सहित 43 देशका नागरिकलाई प्रतिबन्ध लगाउने अमेरिकाको तयारी। अमेरिकाले गर्यो दक्षिण अफ्रिकाका राजदूतलाई देश निकाला। इस्लामिक स्टेटका उच्च नेता मारिएको अमेरिकी दावी। चीनले गर्यो नयाँ रकेट प्रक्षेपण। र खेलखबरमा एनएसएलको तालिका सार्वजनिक। उद्घाटन खेलमा ललितपुर र काठमाडौँले खेल्ने। र 17 महिनापछि ब्राजिलियन टोलीमा फर्कन लागेका नेमार फेरि घाइते, एन्ड्रिकलाई बोलाइयो।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। मौलिक संस्कृति नै नेपालीको जग हो, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले मदन भण्डारी कला साहित्य प्रतिष्ठानद्वारा आयोजित 3 दिने हिम्मत खण्ड कला साहित्य संस्कृति सम्मेलन 2081 का स्वदेशी र विदेशी सहभागीलाई स्वागत गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले हिम्मत खण्ड मानव सभ्यतासम्मको इतिहासको भूभाग भएकाले यस खण्डको कला साहित्य संस्कृतिलाई समेटेर अन्तर्राष्ट्रिय स्तरको सम्मेलनको दोस्रो श्रृङ्खला आयोजना भएकोमा खुसी प्रकट गरेका छन्। प्रधानमन्त्री ओलीले मौलिक संस्कृति नै नेपालीको जग भएको उल्लेख गर्दै यस हिम्मत भूखण्डबाट ज्ञान, योग, गणित, दर्शन र सभ्यताको प्रादुर्भाव भएको बताए। यी सबै ज्ञान र हाम्रा मान्यताको गम्भीर खोज र अध्ययन एवं अनुभव आदान प्रदान गर्न सहभागीलाई आग्रह पनि गरे। चैत्र 3 गतेसम्म काठमाडौँमा हुने सम्मेलनमा नेपाल, भारत, म्यानमार, भुटान, चीन, थाइल्याण्ड लगायत देशका करिब 500 स्रष्टाहरूको सहभागिता रहेको छ। नेपाल बाहिरबाट 58 जनाको सहभागिता रहेको छ।
कार्यक्रममा प्राध्यापक डाक्टर चुडामणि बन्धु, प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेल, नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति निशा शर्मा, भारतको काशी हिन्दू विश्वविद्यालयका भारतीय भाषा विभागका अध्यक्ष प्राध्यापक डाक्टर दिवाकर प्रधान, साहित्यकार कविता लामा लगायत सहभागी थिए। सम्मेलनको पहिलो दिन हिम्मत खण्ड साहित्यिक चलचित्र उत्सव, दोस्रो दिन हिम्मत खण्ड वृहत सांस्कृतिक उत्सव र तेस्रो दिन हिम्मत खण्डका क्षेत्रका कविहरूको काव्य उत्सवको कार्यक्रम रहेको छ। सम्मेलनमा विभिन्न मुलुक तथा नेपालभित्रका 7 प्रदेशका विद्वानहरूले गोष्ठी पत्र प्रस्तुत गर्ने क्रम सुरु भएको छ। यसअघि भानु जयन्तीका अवसरमा 2075 असार 29 देखि 31 गतेसम्म काठमाडौँमा यस प्रकारको पहिलो सम्मेलन आयोजना भएको थियो। सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने विषयमा सरकारलाई संयम भएर चल्न सुझाव दिएका छन्। सरकारले कुलमानलाई हटाउन पटक पटक स्पष्टीकरण सोधिरहेको बेलामा महामन्त्री शर्माले असन्तुष्टिको भुङ्ग्रोमा घिउ थप्ने काममा सरकार लाग्न नहुने बताए। उनले कुलमानको विषय मात्रै नभएर पूर्व विशिष्टलाई आजीवन सुविधा दिने सरकारको तयारीको पनि विरोध गरेका छन्। उनले पूर्व विशिष्टलाई आजीवन सुविधा दिने विधेयक नै नआउने बताए। उनले भनेका छन्, आर्थिक भार थप्ने गरी आए त्यो पारित हुने छैन। सटिक र क्लियर कट कुरा यति हो। असन्तुष्टिको भुङ्ग्रोमा घिउ थप्न सरकार स्वयं लाग्नुहुन्न। पूर्व विशिष्टलाई सुविधा थप्ने प्रश्न होस् या विद्युत प्राधिकरणको एमडी हटाउने प्रकरण, सरकार संयमले चल्नुपर्छ। बेथिति नियन्त्रण पद्धति सुदृढीकरणमा लोकतान्त्रिक मिडिया पनि सचेत रहनुपर्ने बताए। मन्त्री परिषदको निर्णय अनुसार कुलमानलाई हटाउन ऊर्जा मन्त्री दीपक खड्काले स्पष्टीकरण सोधेपछि कांग्रेसका अर्का महामन्त्री गगन थापाले पनि असन्तुष्टि जनाएका थिए। उनले सिन्धुली पुगेर भनेका थिए, अहिले हामी सुनिरहेका छौं ऊर्जा मन्त्रालयको मन्त्रालय अन्तर्गत विद्युत प्राधिकरण छ, मैले बुझ्न सकेको छैन, बदनियत हो कि ढङ्ग नपुगेको हो। 3-4 महिनामा सेवानिवृत्त हुने एउटा व्यक्तिपछि सरकार नै लागेको देखिन्छ। यस्ता कुरा ठिक होइन। यस्तो नचाहिने काममा कोही पनि मन्त्रीहरू लाग्नु हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री एवं आन्दोलन परिचालन समितिका संयोजक डाक्टर धवल शमशेर राणाले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशमा अराजकता र पुनः हिंसामा धकेल्न खोजेको आरोप लगाएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रचण्डले भाइमारा मूर्तिचोर र सुन तस्कर भएको आरोप लगाएपछि महामन्त्री राणाले यस्तो टिप्पणी गरेका हुन्। उनले भने, माओवादी अध्यक्ष प्रचण्डको हालैको अभिव्यक्ति हेर्दा देशमा अराजकता र पुनः देशलाई हिंसामा धकेल्न खोजेको प्रश्न हुन्छ। यो परिस्थितिमा सम्पूर्ण देशभक्त र राजभक्तहरूमा यस्ता अराजक गतिविधिबाट प्रभावित नभई संयमतापूर्वक आफ्नो अभियान जारी राख्न अनुरोध छ। सिन्धुपाल्चोकको मेलम्ची पुगेर प्रचण्डले पूर्व राजा शाहले धेरै चुरीफुरी गरी ठेगान लगाइदिने चेतावनी दिएका थिए। प्रचण्डले भनेका थिए, नेपाली जनताले मूर्तिचोर को हुन्, भाइमारा को हो, आफ्नै वंश मास्नेले अहिले धाक लगाउन मिल्छ, सुन तस्कर को हो भन्ने बिर्सेका छैनन्, त्यसैले अहिले धेरै चुरीफुरी नगरे हुन्छ, उनले भनेका थिए। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले पूर्व विशिष्टलाई सुविधा थप्ने सरकारको कुनै तयारी नभएको बताएका छन्। नेपाल पत्रकार महासंघ पाल्पाले शनिबार आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै उनले सरकारले पूर्व विशिष्टलाई सुविधा थप्ने तयारी नगरेको दावी गरेका हुन्। यसअघिका सरकारले अगाडि बढाएको पूर्व विशिष्टको सुविधाको विषय सर्वोच्च अदालत पुगेपछि कानून बनाएर व्यवस्थित गर्ने गरी निर्देशनात्मक आदेश जारी भएको भन्दै उनले भने, पूर्व विशिष्टलाई सुविधा थप्ने गरी सरकारले गृहकार्य अघि बढाएको छैन, सुविधा थप्ने सरकारको मनसाय छैन। उप प्रधानमन्त्री सिंहले वर्तमान सरकार आर्थिक समृद्धि र विकासमा केन्द्रित रहेको र सोही अनुसार काम अघि बढाएको पनि बताएका छन्। राजनीतिक स्थिरता नभई विकासको कामले गति लिन नसक्ने भएकाले अहिले कांग्रेस एमाले सहितका दलहरू मिलेर सरकार बनाएको भन्दै उनले जनताको जीवन र जीविका सहज बनाउनु नै सरकारको प्राथमिकता रहेको बताए। शुक्रबार पाल्पा कांग्रेसको कार्यक्रममा सहभागी भएका सिंह शनिबार गुल्मी क्षेत्र नम्बर 1 को क्षेत्रीय सम्मेलनमा सहभागी भएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सरकारले अहिले नागरिकहरूमा देखिएको असन्तुष्टि घटाउने काममा केन्द्रित हुनुपर्ने बताएका छन्। पाँचथरको तुम्बेबा महोत्सव 2081 को समापन कार्यक्रमलाई सम्बोधन गर्दै अहिले नागरिकहरूमा देखिएको आक्रोशमा केही मान्छेहरूले घिउ थप्ने काम गरिरहेको बताए। उनले भने, स्थानीय होस् वा संघीय सरकार जसले भए पनि चाहिने काम मात्रै गरौं, नचाहिने काम नगरौं। अहिले राष्ट्रपति, प्रधानमन्त्री, सभामुख भइसकेको व्यक्तिहरूले जीवनभरि सेवा सुविधा पाउने गरी कानून बनाउन सरकारले लाग्यो रे भन्ने हल्ला आएको छ। यस्तो कुराले स्वाभाविक रूपमा नागरिकहरूलाई रिस त उठ्ने नै भयो, तर कतिपय कुरालाई हामीले ठिक समयमा ठिक ढंगले बुझाउन पनि सक्नुपर्छ। उनले आफू स्वास्थ्य मन्त्री हुँदा ठूला नेताहरूको उपचार गर्न विदेश जाने र त्यसको खर्च सरकारले बेहोर्ने कुरा गलत भएको भन्दै सांसदबाट कानून बनाएर रोकेको बताए। उनले भने, अहिले सरकारले पूर्व विशिष्टलाई राज्यले दिनै पर्ने न्यूनतम सुरक्षा दिन्छु, त्यो बाहेक आज राज्यको ढुकुटीमा धेरै ठूलो दबाव परेको छ, त्यसैले सरकारले चाहेको बेलामा निर्णय गरेर पैसा दिने अभ्यास कानून बनाएर रोक्छु भन्नै पर्छ। पैसा बाँड्ने होइन, रोक्ने कानून बनाउँछु भन्नुपर्छ सरकारले। माथिदेखि तलसम्म सबै सरकारले त्यही गर्नुपर्छ।
सरकारले पूर्व विशिष्टलाई आजीवन सुविधा दिने कानून बनाउने तयारी गरिरहेको बेलामा नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले अहिले दिइरहेको सुविधा पनि घटाउन माग गरेका छन्। सरकारले पूर्व विशिष्ट पदाधिकारीलाई राज्य कोषबाट आजीवन सुविधा दिन उपयुक्त नहुने उनको भनाइ छ। उनले भनेका छन्, सरकारले पूर्व विशिष्ट पदाधिकारीलाई राज्य कोषबाट आजीवन सुविधा दिनुको सट्टा अहिले दिएको सुविधालाई घटाएर गरिबीका रेखामुनि रहेका गरिब एवं मधेसका मुसहरलाई जीविकोपार्जनका लागि लगानी गर्दा न्यायसंगत होला। उनले पूर्व विशिष्टको खर्च घटाएर गरिब एवं मधेसका मुसहरलाई जीविकोपार्जनका लागि लगानी गर्न माग गरेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर केदार नरसिंह केसीले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सार्वजनिक जग्गासँग नाम जोडेर आफ्नो चरित्र हत्या गर्न खोजेको आरोप लगाएका छन्। उनले पत्रकार सम्मेलन गरी गत फागुन 28मा प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदद्वय शिशिर खनाल र सुमना श्रेष्ठले दिएको अभिव्यक्ति राजनैतिक पूर्वाग्रहका साथ आएको बताएका हुन्। साबिक मनमैजु गाविस वडा नम्बर 9 हाल तारकेश्वर नगरपालिका वडा नम्बर 10 लोकतान्त्रिक चोकमा रहेको किता नम्बर 61 र 62 मेरो तथा मेरो परिवारका नाममा र किता नम्बर 63 सार्वजनिक जग्गा हो। मलाई सरकारी जग्गा एक किता पनि चाहिँदैन। मेरो चरित्र हत्या गर्ने मनसायका साथ संसदमा आवाज उठाउँदा म दुखित भएको छु, डाक्टर केसीले भने। उनले संसदको अभिव्यक्तिले आफ्नो राजनैतिक चरित्र हत्या भएको भन्दै कानूनी उपचारमा जाने समेत स्पष्ट पारे। डाक्टर केसीले आधार र प्रमाण बिना कपोकल्पित र भ्रमपूर्ण प्रश्न संसदमा उठाउनु गलत भएको समेत बताए। पत्रकार सम्मेलनमा तारकेश्वर नगरपालिकाका प्रमुख कृष्णहरि महर्जनले स्थानीय जनप्रतिनिधिसँग समन्वय नगरी व्यक्तिगत चरित्र हत्या र मानहानि हुने हिसाबले संसदमा कुरा उठाउनु गलत भएको बताए। नगर प्रमुख महर्जनले सार्वजनिक जग्गा संरक्षणका लागि तारकेश्वर नगरपालिका लागिरहेको भन्दै राजनैतिक पूर्वाग्रह राखेर आम नागरिकलाई भ्रम फैलाउने काम जनप्रतिनिधिबाटै भइरहेकोमा चिन्ता व्यक्त गरे। म संघीय सांसद र प्रदेश सांसदहरूलाई भन्न चाहन्छु, आउनुहोस्, सार्वजनिक जग्गा कहाँ कहाँ मिचिएको छ बसेर नापजाँच गरौं, नगर प्रमुख महर्जनले भने। भूगोल नभएको कुरालाई लिएर संसदमा प्रस्तुत हुनु गलत भएको उनको भनाइ थियो। पत्रकार सम्मेलनमा नेपाली कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 6 का क्षेत्रीय सभापति श्यामकृष्ण खड्की, नेकपा एमालेका नेता लव बस्नेत, कांग्रेसका नेता इन्द्रमान महर्जन, तारकेश्वर वडा नम्बर 10 का वडाध्यक्ष कुमार राई लगायतले लालपूर्जाले प्रश्न पारिसकेको विषयमा संसद जस्तो जिम्मेवार थलोमा बोल्नुले संसदको गरिमा घटाएको बताएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर केदार नरसिंह केसीले आफू विरुद्ध सरकारी जग्गा कब्जा गरेको भन्ने आरोप प्रमाणित गरेर देखाउन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई चुनौती दिएका छन्। फागुन 28 गतेको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदद्वय शिशिर खनाल र सुमना श्रेष्ठले तारकेश्वर नगरपालिका वडा नम्बर 9 मनमैजुको सरकारी जग्गा कांग्रेस नेताले कब्जा गरेको भनी आरोप लगाएका थिए। सोही विषयप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको र आधार र प्रमाण बिना रासोपा सांसदहरूले बदनियतपूर्ण तरिकाले लाञ्छना लगाएको उनले बताए। संसदको शून्य समयमा सांसदद्वयबाट अस्वाभाविक रूपमा आधार तथा प्रमाण नै बिना भ्रमपूर्ण प्रसार गरिएको समेत उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग शिक्षक महासंघका प्रतिनिधिले विद्यालय शिक्षा विधेयक पारित गराउन माओवादीको विशेष भूमिका खेल्न आग्रह गरेका छन्। प्रचण्ड भेट्न खुमलटार पुगेका प्रतिनिधिहरूले आफूहरू गर या मरको अवस्थामा रहेको गुनासो गरे। आन्दोलनरत शिक्षक महासंघका प्रतिनिधिहरूले प्रचण्ड नेतृत्वको सरकारले नै विद्यालय शिक्षा विधेयक संसदमा दर्ता गराएको स्मरण गराउँदै पारित गराउन पनि विशेष भूमिका खेल्न आग्रह गरे। शिक्षक महासंघका प्रतिनिधिले प्रचण्डसँग गुनासो गर्दै भने गर या मर, do or डाईको अवस्थामा छौं। विगतमा पनि शिक्षकका मागमा माओवादी र प्रचण्ड उभिएको थियो, यसपटक पनि काँध थाप्न अनुरोध छ। माओवादीले संसदमा दबावमूलक भूमिका खेलोस्। प्रतिनिधिको गुनासो सुनेपछि प्रचण्डले आन्दोलनरत शिक्षकहरूका मागलाई सरकारले गम्भीर रूपमा लिनुपर्ने बताए। विद्यालय शिक्षा विधेयक तत्काल पारित गर्न सरकारसँग प्रचण्डले माग गरे। अहिले जे जति संशोधन दर्ता भए पनि कतिपय एउटै प्रकृतिका छन्, उपसमिति बनाएर भए पनि तत्काल पारित गर्नेतर्फ जान सकिन्छ उनले भने। तर मुख्य कुरा इच्छा शक्तिको हो। शिक्षा र शिक्षकको विषय सरकारको प्राथमिकतामा नपर्दा यसमा ढिलाइ भएको छ। शिक्षाका माग र समग्र शैक्षिक क्षेत्रबारे एउटै दृष्टिकोण बन्न नसकेको बताउँदै अध्यक्ष प्रचण्डले देशको विकास र समृद्धिको मुख्य आधार शिक्षा नै भएको बताए। प्रचण्डले थपे, म सरकारमा हुँदा विद्यालय शिक्षा सुधार सम्बन्धी विज्ञको प्रतिवेदन संकलन गर्ने धेरै समय लाग्यो। पछि त्यसलाई कार्यान्वयन गर्न खोजिए पनि अहिले सरकारले अघि बढाउन खोजेको छैन। शिक्षक महासंघले उठाएका विषयमा सडक र संसद दुवै ठाउँबाट पार्टीले सशक्त भूमिका निर्वाह गर्छ। प्रचण्डले आन्दोलन र शिक्षकका मागलाई सरकारले शीघ्र सम्बोधन गर्नुपर्नेमा जोड दिए। विद्यालय शिक्षा विधेयक तत्काल पारित गर्नुपर्ने माग गर्दै आन्दोलनरत नेपाल शिक्षक महासंघको प्रतिनिधि मण्डलसँग शनिबार भएको भेटमा उनले शिक्षकका जायज मागलाई बेवास्ता गर्न नहुने बताए। अहिले जति संशोधन दर्ता भए पनि कतिपय एउटै प्रकृतिका छन्, उपसमिति बनाएर भए पनि तत्काल पारित गर्नेतर्फ जान सकिन्छ। विधेयकलाई तत्काल पारित गर्नुपर्नेमा जोड दिँदै उनले भने, मुख्य कुरा इच्छा शक्तिकै हो। शिक्षा र शिक्षकका विषयलाई सरकारले प्राथमिकता दिनुपर्छ। शिक्षकका माग र समग्र शैक्षिक क्षेत्रबारे एउटै दृष्टिकोण बन्न नसकेको बताउँदै अध्यक्ष दाहालले देशको समृद्धिको मुख्य आधार शिक्षा नै भएकाले माग सम्बोधनमा गम्भीर हुन सरकारलाई आग्रह गरेको उनको निजी सचिवालयले जनाएको छ।
उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले देशलाई संकटबाट जोगाउन नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले गठबन्धन सरकार निर्माण गरेको स्पष्ट गर्दै त्यो तत्कालीन परिस्थितिको उपज भएको बताएका छन्। नेपाल पत्रकार महासंघ पाल्पा शाखाले आयोजना गरेको पत्रकार भेटघाटमा उनले आर्थिक उन्नयन लगायत राष्ट्रिय निर्माणका गतिविधि शून्य प्राय भएपछि गठबन्धन सरकार बनेको वास्तविकता सुनाउँदै उनले त्यो परिस्थितिको उपज भएको बताए। देश संकटोन्मुख हुँदा सधैँ नेपाली कांग्रेसले अग्रपंक्तिमा रहेर काम गरेको उल्लेख गर्दै उनले संकटबाट देशलाई जोगाउन एमालेसँग गठबन्धन गर्नु परेको बताए। जनताले परिणामको अपेक्षा गरिरहेकाले सोही अनुसार हुनुपर्नेमा उनले जोड दिए। उनले कम बोल्ने र अधिक काम गर्ने समय भएको बताए। फरक प्रसंगमा उप प्रधानमन्त्री सिंहले पूर्व विशिष्टलाई सुविधा थप्ने सरकारको कुनै तयारी नभएको स्पष्ट पारे। राजावादीका गतिविधि बढे पनि राजतन्त्रका बारेमा कुरा गर्नुको कुनै औचित्य नभएकाले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई सुदृढ बनाउन सबै राजनैतिक दलहरूबीच एकता हुनुपर्नेमा उनको जोड थियो। 2/3 बहुमत नजिकको मुलुकको पहिलो र दोस्रो शक्ति मिलेर बनेको सरकार बजेट खर्चमा भने चुक्दै गएको छ। नेपाली कांग्रेसको मुख्य समर्थनमा गत असार 30 गते एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेका थिए। एमाले नै अर्थ मन्त्रालयको नेतृत्व सम्हालिरहेको छ। अर्थमन्त्री विष्णु पौडेलले मुलुकको अर्थतन्त्रको साँचो बुझे पनि अहिलेसम्म बजेट कार्यान्वयन प्रभावकारी हुन सकेको छैन। गत जेठ 15मा यस वर्षका लागि 18 खर्ब 60 अर्बको बजेट ल्याएकोमा अहिलेसम्म कुल बजेटको आधा पनि खर्च भएको छैन। चालु आर्थिक वर्षको 8 महिनामा सरकारले आधा बजेट पनि खर्च गर्न नसक्दा सरकारको खर्च गर्ने क्षमतामाथि पनि गम्भीर प्रश्न उठेको छ। सरकारी आम्दानी र खर्चको हिसाब राख्ने महालेखा नियन्त्रक कार्यालयका अनुसार फागुनसम्म सरकारले कुल बजेटको 45.12% मात्रै अर्थात् 8 खर्ब 39 अर्ब 35 करोड बजेट मात्रै खर्च गरेको देखिन्छ। सरकारले गरेको बजेट खर्चमध्ये तलब भत्तासहितको प्रशासनिक खर्चमा अत्याधिक खर्च गरेको छ। चालुतर्फ शीर्षकमा यस वर्ष 11 खर्ब 40 अर्ब विनियोजन गरिएकोमा फागुन मसान्तसम्म 5 खर्ब 84 अर्ब खर्च गरेको छ। यस वर्षका लागि 3 खर्ब 52 अर्ब विकास बजेट छुट्याइएकोमा अहिलेसम्म 1 खर्ब पनि बजेट खर्च भएको छैन। महालेखा नियन्त्रक कार्यालयका अनुसार विकास खर्चतर्फ अहिलेसम्म सरकारले 82 अर्ब 33 करोड खर्च गरेको छ। वित्तीय व्यवस्था शीर्षकमा 3 खर्ब 67 अर्ब बजेट छुट्याइएकोमा अहिलेसम्म 1 खर्ब 72 अर्ब बजेट सरकारले खर्च गरिसकेको छ। सरकारी तथ्यले नै सरकारले विकासमा भन्दा ऋणको सावा ब्याज सहितको दायित्व भुक्तानी गरेको देखिन्छ। नेपालको सार्वजनिक ऋण 26 खर्ब रुपियाँ भन्दा माथि उक्लिएको छ। यो भनेको कुल गार्हस्थ उत्पादन जीडीपीका आधारमा 45.77% हो। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार चालु आर्थिक वर्ष 2081-82 को माघ महिनासम्म सार्वजनिक ऋण 26 खर्ब 11 अर्ब 6 करोड पुगेको छ। चालु आर्थिक वर्षमा सरकारले 2 खर्ब 90 अर्ब 57 करोड रुपियाँ ऋण लिएको छ। चालु आर्थिक वर्षको 7 महिनामा सरकारले वार्षिक लक्ष्यको 53.12% सार्वजनिक ऋण उठाएको छ। यस आर्थिक वर्षमा 5 खर्ब 47 अर्ब सार्वजनिक ऋण उठाउने लक्ष्य छ। विनिमय दरमा आएको परिवर्तनबाट 36 अर्ब 59 करोड दायित्व थप हुँदा 7 महिनामा खुद सार्वजनिक ऋण 1 खर्ब 76 अर्ब 96 करोडले बढेको देखिन्छ। यस प्रकार असार मसान्तसम्म 24 खर्ब 34 अर्ब 9 करोड रुपियाँ रहेको सार्वजनिक ऋण माघ मसान्तमा 26 खर्ब 11 अर्ब 6 करोड पुगेको छ। माघ मसान्तसम्म आन्तरिक ऋण 12 खर्ब 82 अर्ब 81 करोड पुगेको छ। बाह्य ऋण 13 खर्ब 28 अर्ब 25 करोड पुगेको छ। जीडीपीका आधारमा आन्तरिक ऋण र बाह्य ऋण हिस्सा 22.49 र 23.28% छ। यसले पनि आगामी दिनमा ऋणको दायित्व थेग्नमै ठूलो बजेट खर्च हुने देखिन्छ। ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबलकार निर्माणको क्रममा उत्पन्न समस्या र विवाद समाधानको लागि विभिन्न पक्षसँग गृह मन्त्रालयले छलफल गरिरहेको छ। यसै क्रममा मन्त्रालयले स्थानीय प्रतिनिधिलाई वार्तामा बोलाएको छ। वार्ता टोलीका संयोजक प्रेमप्रसाद भट्टराईले एक पत्र सम्प्रेषण गर्दै स्थानीय प्रतिनिधिलाई वार्तामा बोलाएका हुन्। पाथिभरा क्षेत्रमा केबलकार निर्माणको क्रममा उत्पन्न समस्या र विवादलाई वार्ता र संवादको माध्यमबाट समस्याको शान्तिपूर्ण समाधानका लागि सम्बन्धित सरकारवाला आयोजना निर्माण पक्षसँग समेत समन्वय गरी आन्दोलनरत पक्षसँग वार्ता गर्न गृह मन्त्रालयद्वारा गठित वार्ता टोली र आन्दोलनरत वार्ता सहजीकरण समितिबीच माघ 22 गतेदेखि निरन्तर रूपमा वार्ता एवं संवाद भइरहेको बेहोरा सबैमा विदितै छ। यसै सन्दर्भमा आन्दोलनरत पक्षबाट उठाइएका सामाजिक, धार्मिक, सांस्कृतिक तथा स्थानीय समुदायका स्थानीय मागहरूका सम्बन्धमा स्थानीय सरकारवालासँग वार्ता र संवादको माध्यमबाट समस्याको शान्तिपूर्ण समाधान गर्ने विषयमा वार्ताका लागि ताप्लेजुङ जिल्लाका स्थानीय प्रतिनिधिहरूलाई आमन्त्रण गर्दछु, पत्रमा भनिएको छ। सिराहाबाट एकजना भारतीय नागरिकले नागरिकता लिएको विषय जनता समाजवादी पार्टी जसपा नेपालका उपाध्यक्ष एवं प्रतिनिधि सभा सदस्य राजकिशोर यादवले संसदमा कुरा उठाएपछि सिराहाका प्रमुख जिल्ला अधिकारीले चित्त दुखाएका छन्। सिराहा स्थित नरहाका विजय यादवको नेतृत्वमा जसपा नेपालले नागरिकताको विषयमा गत बुधबार ज्ञापन पत्र बुझाएको थियो। ज्ञापन पत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी वासुदेव दाहालले सांसद राजकिशोर यादव सबै कुरा संसदमा बोलिसकेकाले अब त्यसमा आफ्नो केही धारणा नरहेको प्रतिक्रिया दिएका हुन्। दाहालले भने सांसद राजकिशोर यादवले जसरी कुरा राख्नुभयो, सायद अब त मलाई मन्त्रालय झिकाउँछ। भारतीय नागरिकले नागरिकता पाएको विषयमा आफूले छानबिन गरिरहेको र आरोपीहरूसँग बयान लिने काम भइरहेका बेला यसलाई संसदमा उठाएर झनै गिजोली दिएको गुनासो अधिकारी दाहालले गरेको जसपा नेपालका नेता विजय यादवले बताए। सिराहाको नरहा गाउँपालिका 3 को वडाध्यक्ष रुस्तम अन्सारीको सिफारिसमा भारतीय नागरिक मुस्ताक मियाले 2080 असारमा नागरिकता प्राप्त गरेका थिए। त्यसरी उनले नागरिकता प्राप्त गरेपछि त्यहाँका स्थानीय इनुस अन्सारीले जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, गृह मन्त्रालय र अख्तियार दुरुपयोग आयोगसम्म उजुरी गरेका थिए। एक वर्ष बित्दा पनि जिल्ला प्रशासन कार्यालयले कुनै सुनवाई नगरेपछि पुनः ज्ञापन पत्र बुझाएर ध्यानाकर्षण गराइएको छ। ध्यानाकर्षण गराएपछि जिल्ला प्रशासन कार्यालयले यस विषयमा सरकारवालाहरूसँग छलफल चलाएको छ। त्यहाँका स्थानीयले बुझाएको ज्ञापन पत्रमा भनिएको छ, सिरहा नरहा वडा नम्बर 3 मा बस्ने अमानत मिया र रजिना खातुन दुईजनाले नक्कली आमा बुवा बनेर भारतीय नागरिक मुस्ताक मियालाई वडाध्यक्ष रुस्तम अन्सारीको रोहबरमा फारम सिफारिस बनाई नागरिकता बनाएको हुँदा सो सम्बन्धमा निवेदन गरेको हुँदा सो सम्बन्धमा कुनै किसिमको कारबाही नभएको हुँदा के कति कारणले कारबाही नभएको त्यो कुराको सम्बन्धमा कागजात प्रमाणको आधारमा आवश्यक कारबाही गरी विपक्षीहरूलाई पूर्वपक्षको लागि सम्बन्धित निकाय झिकाई वडाध्यक्षमाथि कारबाही गरी नागरिकता सम्बन्धमा छानबिन गरियोस्। पूर्व प्रधानमन्त्री झलनाथ खनालले बीआरआई अवधारणा नेपालको सर्वोत्तम हितमा रहेको दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो दावी गरेका हुन्। उनले देशले राष्ट्रिय आवश्यकता र हितका आधारमा बीआरआईको उपयोग अधिकतम गर्नुपर्ने बताए। उनले अनुदान, साझेदारी, सहुलियतपूर्ण ऋण र व्यावसायिक ऋणको कुरा गर्दा नेपालले व्यवहारिक र तर्कसंगत विकल्पसहित परियोजनाहरू छनौट र वार्ता गर्नुपर्ने बताए। सन्तुलित र अग्रगामी दृष्टिकोण अपनाएर नेपालले दिगो विकास र आर्थिक वृद्धि हासिल गर्न बीआरआईका फाइदाहरू उपयोग गर्न सक्ने बताए। पूर्व प्रधानमन्त्री खनालले चीनले आफ्नो विश्वव्यापी प्रभुत्वको लागि बीआरआई ल्याएको हो भनेर पश्चिमी देशहरूले गलत प्रचार गरिरहेको पनि बताए। पूर्व प्रधानमन्त्री खनालले भने चीनले आफ्नो विश्वव्यापी प्रभुत्वका लागि बीआरआई ल्याएको हो भन्ने प्रचार भइरहेको छ। यो पश्चिमी संसारको आवाज हो। व्यवहारिक रूपमा हामी बीआरआई प्रयोग गरेर नेपाल वा अन्य देशहरूमा चीनको प्रभुत्वको कुनै प्रमाण र संकेत देख्दैनौँ। केही मानिसहरूले पोखरा विमानस्थल चीनको ऋणको पासो हो र यसलाई निर्माण गर्नु गल्ती थियो भनेर प्रचार गर्छन्। लुम्बिनी विमानस्थलको बारेमा पनि यस्तै हल्ला फैलाइँदैछ, तर वास्तविकता के हो भने यी विमानस्थलहरूमा सामान्य अन्तर्राष्ट्रिय उडान पनि आउनबाट रोकिएको छ। उनले थपे, हाल हामी दक्षिणी बजारबाट विस्फोटक पदार्थ ल्याउन सक्दैनौँ र चीनसँग सम्बन्धित परियोजनाहरूबाट हाम्रो बिजुली पनि बेच्न सक्दैनौँ। हामी सबैलाई थाहा छ कि हाम्रो दक्षिणी छिमेकीको लागि सुन्दर नीति छ, तर व्यवहारमा हामीले विगतमा 4 पटक अवरोधको सामना गरेका छौँ र आज पनि माथिल्लो प्रकारको व्यवहारको सामना गरिरहेका छौँ। के यो एक प्रकारको अवरोध होइन र? तर नेपाल सधैँ हाम्रा दुई महान छिमेकीहरूसहित सबै देशहरूसँग शान्तिपूर्ण, मैत्रीपूर्ण, रचनात्मक, समान र व्यवहारिक सम्बन्ध चाहन्छ। दक्षिण एसियाको सबैभन्दा पुरानो, स्वतन्त्र र सार्वभौम देशको रूपमा यो नेपालको निरन्तर नीति हो। चीन र विश्वका अन्य सबै देशहरूसँग यस्तो सम्बन्धलाई बढावा दिन नेपाल सधैँ स्वतन्त्र छ। बेल्ट एन्ड रोड इनिसिएटिभ सम्बन्धी नेपालको नीति सार्वभौमिकता, स्वतन्त्रता र राष्ट्रिय हितको सिद्धान्तमा आधारित रहेको उनको भनाइ छ। यस्तो शक्तिशाली साझेदारबाट परियोजनाहरू प्राप्त गर्नु नेपाल सहित सबै देशहरूका लागि वरदान रहेको समेत उनले बताए। सन्तुलित र अग्रगामी दृष्टिकोण अपनाएर नेपालले दिगो विकास र आर्थिक वृद्धि हासिल गर्न बीआरआईका फाइदाहरू उपयोग गर्न सक्ने उनको भनाइ छ। पूर्व प्रधानमन्त्री खनालले केही मानिसहरूले पोखरा विमानस्थल चीनको ऋणको पासो हो र यसलाई निर्माण गर्नु गल्ती थियो भनेर प्रचार गर्ने गरेको र लुम्बिनी विमानस्थलको बारेमा पनि यस्तै हल्ला फैलाएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले उपभोक्ता अदालत उद्घाटन गरेका छन्। उपभोक्ता अदालत उपभोक्ता संरक्षण ऐन 2075 को दफा 44 बमोजिम गठन गरिएको हो। विश्व उपभोक्ता अधिकार दिवस 2081 तथा अदालत समुद्घाटनका अवसरमा आयोजित कार्यक्रममा उनले उपभोक्ताको अधिकारलाई संविधानले मौलिक हकका रूपमा स्थापित गरिसकेको र गुणस्तरीय वस्तु तथा सेवामा उपभोक्ताको न्यायिक उपचार पाउने अधिकार सुनिश्चित भएको बताए। प्रधान न्यायाधीश राउतले उपभोक्ता अदालतको कार्यक्षेत्र व्यापक भएकाले यसको अधिकार क्षेत्र थप स्पष्ट पार्दै लैजानुपर्ने आवश्यकता औल्याए। साथै अदालतले प्रभावकारी न्याय सम्पादन गरेर उपभोक्ताको विश्वास जित्नुपर्नेमा उनले जोड दिए। अदालतले उपभोक्ताको विश्वास जित्दै स्थापित हुनुपर्ने जिम्मेवारी पनि छ। उनले भने, त्यसैले अदालतले न्यायिक सक्रियता देखाउँदै परिणाममुखी काम गर्न आवश्यक छ। त्यस अवसरमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले स्वच्छ र प्रतिस्पर्धी बजार प्रवर्धन गर्न तथा उपभोक्ताको अधिकार सुनिश्चित गर्न उपभोक्ता अदालतको स्थापना भएको बताए। उनका अनुसार प्रदेश र स्थानीय तहसँग समन्वय गर्दै सरकार उपभोक्ता हितका लागि निरन्तर अनुगमन गरिरहेको छ। चाडपर्वमा प्रभावकारी अनुगमनको व्यवस्था गरिएको र उपभोक्ता अधिकार संरक्षणका लागि अदालतको भूमिका महत्वपूर्ण हुनेमा उनले विश्वास व्यक्त गरे। मन्त्री भण्डारीले सरकारको प्राथमिकता नै उपभोक्ता अदालतको स्थापना रहेको उल्लेख गर्दै यसको न्यायिक प्रक्रियालाई सहज बनाउन आवश्यक कदम चाल्ने प्रतिबद्धता जनाए। अदालतको कार्यान्वयनमा देखा पर्ने सम्भावित चुनौतीहरू सम्बोधन गर्न सरकारले आवश्यक नीति तथा कार्यक्रम ल्याउने जानकारी पनि उनले दिए।
महान्यायाधिवक्ता रमेश बडालले उपभोक्ता अदालतको स्थापना न्यायिक सुधारको दिशामा महत्वपूर्ण कदम भएको बताए। उनले उपभोक्ता संरक्षण दिवस सबै नागरिकका लागि सरोकारको विषय भएको उल्लेख गर्दै उपभोक्ता अदालतमा आउने मुद्दाहरूका प्रकारबारे स्पष्टता आवश्यक रहेको बताए। उत्पादन मिति मेटाइएका सामान, डिजिटल उपभोक्ता अधिकार लगायतका अनेक खालका उजुरीहरू अदालतमा आउनेछन्। आम नागरिकलाई यी विषयमा जानकारी हुन आवश्यक छ, उनले भने। उपभोक्ता अदालतमा सरकारका तर्फबाट मुद्दाको बहस पैरवी विशेष अदालतका सरकारी वकिलहरूले गर्ने पनि उनले स्पष्ट पारे। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले उपभोक्ता हक कार्यान्वयनको शरणमा रहेको बताए। उनले उपभोक्ता अधिकार संरक्षणमा अझ जिम्मेवार बन्न सरकारलाई निर्देशन दिएको उल्लेख गर्दै नवगठित उपभोक्ता अदालतको प्रभावकारी कार्यान्वयनका लागि ठोस नीति आवश्यक रहेको औँल्याए। उनले सबै सीमानाकामा गुणस्तर परीक्षण प्रयोगशाला ल्याब स्थापना गर्न सरकारलाई निर्देशन दिइसकेको बताए। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाभित्रका उपभोक्ता सम्बन्धी मुद्दाको कारवाही तथा किनारा गर्ने क्षेत्राधिकार सहित उपभोक्ता अदालत गठन भएको हो। उपभोक्ता अदालतमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश रामप्रसाद शर्मालाई अध्यक्षको जिम्मेवारी दिएको छ। त्यस्तै न्याय समूह अन्तर्गत राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृत गेहेन्द्र राज रेग्मी र सामान्य प्रशासन समूहका राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृत आनन्द राज पोखरेललाई सदस्य तोकिएको छ। प्रधान न्यायाधीश राउतले व्यवसाय र उपभोक्ताबीच सन्तुलन न्याय प्रदान गर्ने कार्यक्षेत्र र विशेष जिम्मेवारी उपभोक्ता अदालतको हुने बताए। उनले अदालतले सुरुमा स्थापित गरेको न्यायिक कवचले उपभोक्ताको अधिकार संरक्षण गर्ने कुरामा आत्मसात गर्नुपर्ने बताए। उनले उपभोक्तालाई अदालतले प्रदान गरेको सेवा मार्फत न्यायिक निरूपणको नजिर स्थापित गर्नुपर्ने जिकिर गरे। उपभोक्ता अधिकारलाई वस्तु तथा सेवाको गुणस्तरीय मापनमा कानूनी औजारको रूपमा लिनुपर्ने उनको भनाइ थियो। यस वर्षको महामूर्खको उपाधि मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहलाई प्रदान गरिएको छ। होली पर्वका अवसरमा जनकपुर धाममा मिथिला नाट्यकला परिषद मिनापले आयोजना गर्दै आएको सांस्कृतिक कार्यक्रम महामूर्ख सम्मेलनको दोस्रो दिन शनिबार मुख्यमन्त्री सिंहलाई महामूर्खको उपाधि प्रदान गरिएको हो। मुख्यमन्त्री सिंहले स्वास्थ्य क्षेत्रमा गरेका कार्यहरूको प्रशंसा गर्दै उनलाई ठट्टा स्वरूप महामूर्खको उपाधि प्रदान गरिएको हो। होलीका अवसरमा मिनापले हरेक वर्ष यो सम्मेलन आयोजना गर्दै आएको छ। कार्यक्रममा हास्य व्यङ्ग्य र सांस्कृतिक प्रस्तुति प्रस्तुत गरिनुका साथै कला र संस्कृतिको संरक्षणमा योगदान पुर्याउँदै आएको छ। होली पर्वको पौराणिक गाथा, ख्याल ठट्टा र मैथिली भाषामा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले उपभोक्ता अदालत उद्घाटन गरेका छन्। उपभोक्ता अदालत उपभोक्ता संरक्षण ऐन 2075 को दफा 44 बमोजिम गठन गरिएको हो। विश्व उपभोक्ता अधिकार दिवस 2081 तथा अदालत समुद्घाटनका अवसरमा आयोजित कार्यक्रममा उनले उपभोक्ताको अधिकारलाई संविधानले मौलिक हकका रूपमा स्थापित गरिसकेको र गुणस्तरीय वस्तु तथा सेवामा उपभोक्ताको न्यायिक उपचार पाउने अधिकार सुनिश्चित भएको बताए। प्रधान न्यायाधीश राउतले उपभोक्ता अदालतको कार्यक्षेत्र व्यापक भएकाले यसको अधिकार क्षेत्र थप स्पष्ट पार्दै लैजानुपर्ने आवश्यकता औँल्याए। साथै अदालतले प्रभावकारी न्याय सम्पादन गरेर उपभोक्ताको विश्वास जित्नुपर्नेमा उनले जोड दिए। अदालतले उपभोक्ताको विश्वास जित्दै स्थापित हुनुपर्ने जिम्मेवारी पनि छ। उनले भने, त्यसैले अदालतले न्यायिक सक्रियता देखाउँदै परिणाममुखी काम गर्न आवश्यक छ। त्यस अवसरमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले स्वच्छ र प्रतिस्पर्धी बजार प्रवर्धन गर्न तथा उपभोक्ताको अधिकार सुनिश्चित गर्न उपभोक्ता अदालतको स्थापना भएको बताए। उनका अनुसार प्रदेश र स्थानीय तहसँग समन्वय गर्दै सरकार उपभोक्ता हितका लागि निरन्तर अनुगमन गरिरहेको छ। चाडपर्वमा प्रभावकारी अनुगमनको व्यवस्था गरिएको र उपभोक्ता अधिकार संरक्षणका लागि अदालतको भूमिका महत्वपूर्ण हुनेमा उनले विश्वास व्यक्त गरे। मन्त्री भण्डारीले सरकारको प्राथमिकता नै उपभोक्ता अदालतको स्थापना रहेको उल्लेख गर्दै यसको न्यायिक प्रक्रियालाई सहज बनाउन आवश्यक कदम चाल्ने प्रतिबद्धता जनाए। अदालतको कार्यान्वयनमा देखा पर्ने सम्भावित चुनौतीहरू सम्बोधन गर्न सरकारले आवश्यक नीति तथा कार्यक्रम ल्याउने जानकारी पनि उनले दिए। महान्यायाधिवक्ता रमेश बडालले उपभोक्ता अदालतको स्थापना न्यायिक सुधारको दिशामा महत्वपूर्ण कदम भएको बताए। उनले उपभोक्ता संरक्षण दिवस सबै नागरिकका लागि सरोकारको विषय भएको उल्लेख गर्दै उपभोक्ता अदालतमा आउने मुद्दाहरूका प्रकारबारे स्पष्टता आवश्यक रहेको बताए। उत्पादन मिति मेटाइएका सामान, डिजिटल उपभोक्ता अधिकार लगायतका अनेक खालका उजुरीहरू अदालतमा आउनेछन्। आम नागरिकलाई यी विषयमा जानकारी हुन आवश्यक छ, उनले भने। उपभोक्ता अदालतमा सरकारका तर्फबाट मुद्दाको बहस पैरवी विशेष अदालतका सरकारी वकिलहरूले गर्ने पनि उनले स्पष्ट पारे। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले उपभोक्ता हक कार्यान्वयनको शरणमा रहेको बताए। उनले उपभोक्ता अधिकार संरक्षणमा अझ जिम्मेवार बन्न सरकारलाई निर्देशन दिएको उल्लेख गर्दै नवगठित उपभोक्ता अदालतको प्रभावकारी कार्यान्वयनका लागि ठोस नीति आवश्यक रहेको औँल्याए। उनले सबै सीमानाकामा गुणस्तर परीक्षण प्रयोगशाला ल्याब स्थापना गर्न सरकारलाई निर्देशन दिइसकेको बताए। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाभित्रका उपभोक्ता सम्बन्धी मुद्दाको कारवाही तथा किनारा गर्ने क्षेत्राधिकार सहित उपभोक्ता अदालत गठन।
भएको हो। उपभोक्ता अदालतमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश रामप्रसाद शर्मालाई अध्यक्षको जिम्मेवारी दिएको छ। त्यस्तै न्याय समूह अन्तर्गत राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृत गेहेन्द्र राज रेग्मी र सामान्य प्रशासन समूहका राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृत आनन्द राज पोखरेललाई सदस्य तोकिएको छ। प्रधान न्यायाधीश राउतले व्यवसाय र उपभोक्ताबीच सन्तुलन न्याय प्रदान गर्ने कार्यक्षेत्र र विशेष जिम्मेवारी उपभोक्ता अदालतको हुने बताए। उनले अदालतले सुरुमा स्थापित गरेको न्यायिक कवचले उपभोक्ताको अधिकार संरक्षण गर्ने कुरामा आत्मसात गर्नुपर्ने बताए। उनले उपभोक्तालाई अदालतले प्रदान गरेको सेवा मार्फत न्यायिक निरूपणको नजिर स्थापित गर्नुपर्ने जिकिर गरे। उपभोक्ता अधिकारलाई वस्तु तथा सेवाको गुणस्तरीय मापनमा कानूनी औजारको रूपमा लिनुपर्ने उनको भनाइ थियो। मध्यपश्चिम विश्वविद्यालयमा स्वतन्त्र विद्यार्थी युनियन सोबियुको निर्वाचन चैत्र 18 गते हुने भएको छ। विश्वविद्यालयले शुक्रबार सोबियु निर्वाचन कार्यतालिका समेत सार्वजनिक गरेको छ। यसअघि पटक पटक निर्वाचन मिति तय हुँदा पनि उच्च अदालतमा रिट दायर भएपछि सोबियु निर्वाचन स्थगित भएको थियो। निर्वाचनका लागि विश्वविद्यालयले सहप्राध्यापक दिपेन्द्र बहादुर थापाको संयोजकत्वमा निर्वाचन समिति समेत गठन गरेको छ। थापा नेतृत्वको समितिले सार्वजनिक गरेको निर्वाचन कार्यतालिका अनुसार यही चैत्र 7बाट निर्वाचन प्रक्रिया सुरु भएर 18 चैत्रमा मतदान हुनेछ। 7 चैत्रमा विद्यार्थी संघ संगठन दर्ता गर्ने, 8 गते मतदाता नामावली उप दाबी विरोध र अन्तिम मतदाता नामावली प्रकाशन गर्ने कार्यतालिका सार्वजनिक गरिएको छ। त्यस्तै चैत्र 12 गते उम्मेद्वारहरूको प्रथम नामावलीको सूची प्रकाशन र उम्मेद्वारहरूको विरोधमा उजुरी दिन सकिनेछ। 13 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने, 15 गते राति 12 बजेदेखि मौन अवधि सुरु हुने र 18 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान हुने कार्यतालिकामा उल्लेख छ। 8 भदौ 2073मा भएको पहिलो सोबियु निर्वाचनबाट निर्वाचित पदाधिकारीको अवधि 2076मा सकिएपछि मध्यपश्चिम विश्वविद्यालयमा सोबियु नेतृत्वविहीन छ। 3 वर्षपछि 5 चैत्र 2079मा तय भएको निर्वाचन तालिकामा केही विद्यार्थीले आफूहरू मतदानमा सहभागी हुन पाउनुपर्ने मागसहित अदालतमा रिट दायर गरेपछि निर्वाचन प्रक्रिया स्थगित भएको थियो। पुनः 28 भदौ 2081मा तय भएको निर्वाचनमा निर्वाचन अधिकृतको कार्यालयले सार्वजनिक गरेको अन्तिम नामावलीमा आफ्नो नाम समावेश नभएको भन्दै 26 भदौमा बायोलोजी समूह 5औं सेमेस्टरका विद्यार्थीहरू अदालत पुगेका थिए। सोही विषयमा विवाद हुँदा निर्वाचन स्थगित भएको थियो। विश्वविद्यालय अन्तर्गतका आङ्गिक क्याम्पसमा 2079 चैत्रमै निर्वाचन सम्पन्न भइसकेको छ। विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा विगत लामो समयदेखि सोबियु नेतृत्वविहीन बनेपछि उच्च अदालत सुर्खेतले गत माघमा 20 चैत्र 2081 भित्र निर्वाचन गराउन विश्वविद्यालयलाई आदेश दिएको थियो। सोही आदेशको कार्यान्वयन गराउन विश्वविद्यालयले 18 चैत्रमा निर्वाचन मिति तय गरेको हो। गैर आवासीय नेपाली संघ एनआरएनए को एकता महाधिवेशनका लागि निर्वाचन आयोग गठन भएको छ। सर्वोच्च अदालतको परमादेश अनुसार एकता महाधिवेशन गराउन गठित उच्चस्तरीय समितिले 3 सदस्यीय निर्वाचन आयोग गठन गरेको छ। उच्चस्तरीय समितिका अनुसार वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे प्रमुख निर्वाचन आयुक्त रहेका छन्। सेवानिवृत्त मेजर डमर घले र अधिवक्ता आशिष उप्रेती निर्वाचन आयुक्त रहेका छन्। वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे डेमोक्रेटिक लयर्स एसोसिएसनका पूर्व अध्यक्ष पनि हुन्। ब्रिटिस सेनाको ब्रिगेड अफ गोर्खाजका अवकाश प्राप्त मेजर डमर घले एनआरएनए युकेका पूर्व अध्यक्ष हुनु भने अधिवक्ता आशिष उप्रेती युवा कानून व्यवसायी हुन्। संस्थाको लोकतान्त्रिकरण तथा सम्पूर्ण सदस्यहरूलाई अधिकार सम्पन्न गर्ने गरी निष्पक्ष र पारदर्शी रूपमा निर्वाचन सम्पन्न गराउन यो निर्वाचन आयोगलाई सहयोग गर्न हामी सम्पूर्ण मित्रहरूलाई आग्रह गर्दछौं, उच्चस्तरीय समितिका अध्यक्ष डाक्टर शेष घलेले भने। अध्यक्ष घलेले लामो समयदेखि विवादमा अल्झिएको गैर आवासीय नेपाली संघलाई एकताबद्ध गरी महाधिवेशन गराउन सर्वोच्च अदालतको परमादेश अनुरूप परराष्ट्र मन्त्रालयसँग समन्वय गरेर आगामी मे 3 देखि 5 मा काठमाडौँमा एकताको महाधिवेशन गर्न लागि बताएका छन्। यसैबीच गैर आवासीय नेपाली संघ एनआरएनए को उच्चस्तरीय समितिले आगामी मे महिनामा काठमाडौँमा आयोजना हुने एकता महाधिवेशनलाई असर पार्ने कुनै पनि कार्यक्रम नगर्न निर्देशन दिएको छ। यस सम्बन्धमा थाइल्याण्ड, कम्बोडिया र माल्टाका राष्ट्रिय समन्वय समिति एनसीसीलाई पत्र पठाइएको छ। बद्री केसी नेतृत्वको कार्य समितिले सर्वोच्च अदालतको परमादेशको अवज्ञा गर्दै थाइल्याण्डमा युवा सम्मेलन, कम्बोडियामा एसिया प्रशान्त सम्मेलन र माल्टामा युरोप क्षेत्रीय सम्मेलन गर्ने तयारी गरेको जानकारी आएपछि उच्चस्तरीय समितिका अध्यक्ष शेष घलेले उक्त पत्राचार गरेका हुन्। घलेले सम्बन्धित एनसीसीहरूलाई छुट्टा छुट्टै पत्र पठाउँदै ती कार्यक्रमहरू अनधिकृत भएको र तत्काल रोक्नुपर्ने निर्देशन दिएका छन्। साथै एकीकृत महाधिवेशन केन्द्रित कार्यक्रम बाहेक अन्य गतिविधि नगर्न र नगराउन पनि सचेत गराएका छन्। पत्रमा ती मुलुकहरूमा अन्य गतिविधि गर्ने योजना रहेको जानकारी प्राप्त भएकाले ती कार्यक्रमहरू तुरुन्त रोक्न र उच्चस्तरीय समितिलाई जानकारी गराउन भनिएको छ। निर्देशनको पालना नगरेमा सर्वोच्च अदालतको परमादेश तथा फैसला कार्यान्वयन निर्देशनालयको आदेश उल्लङ्घन भएको ठहर गर्दै कारबाहीको लागि सिफारिस गरिने चेतावनी पनि दिएको छ। गैर आवासीय नेपाली संघको उच्चस्तरीय समितिले परराष्ट्र मन्त्रालयसँग समन्वय गरी सर्वोच्च अदालतको परमादेश अनुसार आगामी मे 3 देखि 5 2025 सम्म काठमाडौँमा एकता महाधिवेशन गर्ने घोषणा गरिसकेको छ। तर बद्री केसी समूहले भने आगामी अक्टोबरमा छुट्टै अधिवेशन गर्ने बताएको छ। कानूनी जानकारहरूका अनुसार सर्वोच्च अदालतको परमादेश अनुसार आगामी मे महिनाभित्र उच्चस्तरीय समितिले एकता महाधिवेशन गराउनुपर्छ। त्यसपछि अर्को छुट्टै अधिवेशन आयोजना गर्नु अदालतको अवहेलना हुने भएकाले केसी समूहको घोषणा गैर कानूनी हुने उनीहरूको भनाइ छ। अटिजम, बौद्धिक अपाङ्गता, डाउन सिन्ड्रोम लगायत अवस्था भएका विशेष प्रकृतिका विद्यार्थीहरूलाई काठमाडौँ महानगरपालिकाले आधारभूत तह परीक्षामा विशेष सहुलियतसहित सहभागी गराउने भएको छ। आधारभूत तह उत्तीर्ण परीक्षा समितिका अध्यक्ष एवं निमित्त शिक्षा अधिकारी केशव ग्यावलीको संयोजकत्वमा बसेको बैठकले यस्ता विद्यार्थी अध्ययनरत विद्यालयमै परीक्षा केन्द्र रहने गरी परीक्षाको प्रबन्ध मिलाउने सहितका सहुलियत सम्बन्धी निर्णय गरेको हो। विभागका अनुसार अहिलेसम्म 6 विद्यालयका 6 विद्यार्थीलाई यस प्रकारको सहुलियत दिनुपर्ने देखिएको छ। समितिले फागुन 22 गते विवरण पठाउन गरेको पत्राचारबाट यो संख्या प्राप्त भएको हो। अब अन्तर्राष्ट्रिय खबर। रुस, संयुक्त राज्य अमेरिका र युक्रेनले प्रस्ताव गरेको 30 दिने युद्धविराम योजनाको पक्षमा रहेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बताएका छन्। पुटिनले भ्रमणमा रहेका बेलारुसी राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोसँगको पत्रकार सम्मेलनमा यस्तो टिप्पणी गरेका हुन्। शत्रुता रोक्ने प्रस्तावहरूसँग सहमत रहेको तर युद्धविराम दीर्घकालीन शान्तिको लागि नेतृत्व गर्ने र यस संकटको मूल कारणहरूलाई हटाउने गरी हुनुपर्ने उनले बताए। पुटिनले द्वन्द्वको 2000 किलोमिटर सम्पर्क रेखामा युद्धविराम उल्लङ्घनको निगरानीमा कठिनाई भएको उल्लेख गरे। युक्रेनले परिचालन र हतियार आपूर्तिका लागि अस्थायी युद्धविराम प्रयोग गर्न सक्ने मुद्दा उठाउन सक्ने समेत उनले बताए। राष्ट्रपति पुटिनले क्रुस्क क्षेत्रको बारेमा सूक्ष्मता उल्लेख गरे, जहाँ रुसी सेनाले अगस्त 2024मा सीमापार आक्रमण गरेपछि युक्रेनी सेनालाई पराजित गर्दै आएका छन्। इजरायली सेनाको पछिल्लो आक्रमणमा परी थप 7 जना प्यालेस्टाइनीहरूको मृत्यु भएको छ। शुक्रबार राति विभिन्न ठाउँमा आक्रमण गर्दा 7 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अल जजिराका अनुसार गाजा सिटीको जेतुन क्षेत्रमा इजरायली सेनाले आक्रमण गर्दा 4 जनाको मृत्यु भएको छ। समुद्री किनारामा थप एकजना माछा मार्ने व्यक्तिको पनि हत्या गरेको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायली सेनाले दक्षिणी रफाह क्षेत्रमा ट्याङ्क र गन बोटबाट गोली प्रहार गरेको थियो। यस्तै इजरायली सेनाले वेस्ट बैंकका विभिन्न ठाउँमा छापा मारेर 18 र 21 वर्षका दुई प्यालेस्टाइनीहरूको हत्या गरेको छ। नाब्लसको दक्षिणमा रहेको बिटा सहरमा 18 वर्षीय एक युवक र पूर्वमा रहेको सालिम सहरमा 21 वर्षीय युवकको हत्या भएको हो। स्थानीय संचार माध्यमहरूका अनुसार इजरायली सेनाले टुलकरेमको नूर शम्स शरणार्थी शिविरमा पनि गोली प्रहार गरेको छ। हेब्रोनको विभिन्न स्थानहरूमा आक्रमण गरेको छ। यी घटनाहरूले त्यहाँको स्थिति थप तनावपूर्ण बनेको छ। अमेरिकामा रहेका अवैध आप्रवासीहरू यसअघि नै त्रसित छन्। अब ती ग्रीन कार्डधारीहरू पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको व्यापक निर्वासन अभियानको शिकार बन्ने भएका छन्। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले ग्रीन कार्डधारीहरूलाई सधैँभरि अमेरिकामा बस्ने अधिकार नरहेको बताएपछि थप आप्रवासीहरूमा तनाव थपेको छ। ग्रीन कार्ड हुनुको अर्थ कुनै व्यक्तिलाई सधैँभरि अमेरिकामा बस्ने अधिकार मिल्छ भन्ने होइन, भान्सले एक टिभी च्यानललाई दिएको अन्तर्वार्तामा बताएका छन्। भान्सको अमेरिकी सरकारहरूलाई ग्रीन कार्डधारीहरूलाई पनि निष्कासन गर्ने अधिकार रहेको अभिव्यक्ति सार्वजनिक भएपछि अमेरिकामा थप आप्रवासीहरू भयभीत बनेका छन्। सामान्यतया ग्रीन कार्ड प्राप्त आप्रवासीले कानूनी रूपमा स्थायी रूपमा अमेरिका बस्न पाउँछन्। यो कार्ड पाएका आप्रवासीलाई अमेरिकामा स्थायी रूपमा बसोबास गर्न र काम गर्ने अधिकार हुन्छ। भानुसको अभिव्यक्तिसँगै युक्रेनी शरणार्थीहरू ट्रम्पले अस्थायी रूपमा अमेरिकामा बस्ने अनुमति उल्टाउने हुन् कि भन्ने असमञ्जसमा परेका छन्। अब ग्रीन कार्ड होल्डरहरू आफै पनि ट्रम्पको निर्वाचन सूचीमा परिने हो कि भन्ने चिन्तामा पर्न थालेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार शनिबार राति विद्यार्थी आन्दोलनका नेताहरूमध्येका एक green card holder Mahmoud Khalil पक्राउ परेपछि यो डर झन बढेको छ। सन् 1995मा सिरियामा प्यालेस्टाइनी बाबुआमाका सन्तानका रूपमा जन्मिएका खलिललाई अमेरिकी गृह सुरक्षा विभागको आप्रवासन तथा सीमा शुल्क प्रवर्धन ICE टोलीले न्यूयोर्क सिटीको सडकबाट कुनै चेतावनी बिना पक्राउ गरेको हो। सोमबारसम्म बेपत्ता बनाइएका खलिललाई उनका वकिलले न्यूयोर्कबाट 1000 माइल टाढा लुइसियानाको एक हिरासत केन्द्रमा स्थानान्तरण गरिएको पत्ता लगाए। झन आश्चर्य लाग्दो कुरा के भने पक्राउ गर्ने अधिकारीहरूले खलिललाई कुनै अपराधमा आरोप लगाएनन्। खलिलकी 8 महिनाकी गर्भवती अमेरिकी पत्नीका अनुसार प्रारम्भमा ICE टोलीले खलिलले कोलम्बिया विश्वविद्यालयका लागि विद्यार्थी भिसा गलत तरिकाले प्राप्त गरेको आरोप लगाएको थियो। तर खलिल ग्रीन कार्ड होल्डर हुन् र उनले भिसा लिइरहनु पर्दैन भन्ने थाहा पाएपछि पनि प्रहरीले कारवाही रोकेन र उनलाई नियन्त्रणमा लिएर गए। अब ट्रम्प प्रशासन खलिललाई अमेरिका बस्न अयोग्य ठहर गर्न खोजिरहेको छ, जसको मुख्य कारण अघिल्लो वर्ष कोलम्बिया विश्वविद्यालयमा भएका विद्यार्थी प्रदर्शनहरूमा उनको नेतृत्व रहेको बताइएको छ।
ट्रम्प प्रशासनले 43 देशका नागरिकहरूलाई लक्षित गरी संयुक्त राज्य अमेरिकाको यात्रामा नयाँ प्रतिबन्ध लगाउने विचार गरिरहेको छ। यस विषयमा जानकार अधिकारीहरूका अनुसार राष्ट्रपति डोनाल्ड ट्रम्पको पहिलो कार्यकालमा लगाइएको प्रतिबन्धभन्दा फराकिलो हुनेछ। कूटनीतिक र सुरक्षा अधिकारीहरूले तयार पारेको सिफारिसहरूको मस्यौदा सूचीले 11 देशहरूलाई रातो सूचीमा राख्न सुझाव दिएको, जसमा नागरिकहरूलाई संयुक्त राज्य अमेरिका प्रवेश गर्न पूर्ण रूपमा निषेध गरिनेछ। ती देशहरूमा Afghanistan, Bhutan, Cuba, Iran, Libya, उत्तर Korea, Somalia, Sudan, Syria, Venezuela र यमन समावेश छन्। ट्रम्प प्रशासनको आन्तरिक प्रस्तावमा निम्न देशहरूको सूची दिएको छ, जसमा नागरिकहरूले अमेरिका प्रवेशमा प्रतिबन्धको सामना गर्न सक्छन्। नाम नछाप्ने शर्तमा बोल्ने अधिकारीहरूले यो सूची केही हप्ता अघि विदेश विभागले तयार पारेको थियो। यो व्हाइट हाउससम्म पुग्दासम्म परिवर्तनहरू हुने सम्भावना छ। सबै यात्राहरू प्रतिबन्धित गरिएको रातो सूचीमा पर्ने देशहरूमा Afghanistan, Bhutan, Cuba, Iran, Libya, उत्तर Korea, Somalia, Sudan, Syria, Venezuela र यमन रहेका छन् भने भिसामा तीव्र प्रतिबन्ध लगाइने देशहरूमा Belarus, Eritrea, Haiti, Laos, Myanmar, Pakistan, रुस, सिएरा लियोन, दक्षिण सुडान, तुर्कमेनिस्तान रहेका छन्। यस्तै चिन्ता सम्बोधन गर्न 60 दिन दिइने पहिलो सूचीमा अङ्गोला, एन्टिगुआ र Barbuda, Benin, Burkina Faso, Cambodia, Cameroon, Cape Verde, Chad, Congo गणराज्य, प्रजातान्त्रिक गणतन्त्र Congo, Dominica, Equatorial Guinea, Gambia, Liberia, Malawi, Mali, Mauritania, Saint Kitts र Nevis, Saint Lucia, Sao Tome र प्रिन्सिपे, भानुआटु र जिम्बाब्वे रहेका छन्। अमेरिकाले दक्षिण अफ्रिकाका राजदूत इब्राहिम रसुललाई निष्कासित गरेको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले यसबारे जानकारी दिँदै दक्षिण अफ्रिकी राजदूतमाथि अमेरिका र डोनाल्ड ट्रम्पप्रति घृणा फैलाइरहेको आरोप लगाएका छन्। रुबियोले एक्समा लेखेका छन्, दक्षिण अफ्रिकाका राजदूतलाई अब हाम्रो महान देश अमेरिकामा स्वागत छैन। इब्राहिम रसुल जातिवादी राजनीतिज्ञ हुन् जसले अमेरिका र अमेरिकाका राष्ट्रपतिलाई घृणा गर्छन्। उनले अगाडि थपेका छन्, हामी अब उनीसँग कुनै कुरा गर्ने छैनौँ, त्यसैले उनलाई अस्वीकार्य व्यक्ति मानिएको छ। अमेरिका र दक्षिण अफ्रिकाबीच बढ्दो तनावको बीच अमेरिकाले यो कदम चालेको हो। इराकका प्रधानमन्त्री मोहम्मद सिया अल सुदानीले इराक र सिरियामा इस्लामिक स्टेट आइएसका वरिष्ठ नेता अब्दुल्ला मक्की मुस्लिम अल रिफा मारिएको घोषणा गरेका छन्। इराकी नेसनल इन्टेलिजेन्स सर्भिस र अमेरिकी नेतृत्वको गठबन्धन सेनाले संयुक्त रूपमा सञ्चालन गरेको विशेष अपरेसनमा अबु खादिजा भनेर चिनिने अल रिफाको मृत्यु भएको दावी गरिएको हो। प्रधानमन्त्री सुदानीका अनुसार अबु खादिजालाई इराक र विश्वकै सबैभन्दा खतरनाक आतंककारी मध्ये एक मानिन्थ्यो। अमेरिकी सेन्ट्रल कमान्डले सामाजिक सञ्जाल एक्समा एक भिडियो सार्वजनिक गर्दै यो आक्रमण बिहिबार इराकको पश्चिमी अल अनबार प्रान्तमा गरिएको जानकारी दिएको छ। सेन्ट्रल कमान्डका अनुसार अबु खादिजा आइएसको निर्णय गर्ने सर्वोच्च निकायका प्रमुख थिए र उनी संगठनका वैश्विक अभियान, रसद आपूर्ति र योजनाका मुख्य जिम्मेवार व्यक्ति थिए। साथै आइएसका लागि ठूलो आर्थिक कोषको व्यवस्थापन पनि उनीबाट नै भइरहेको अमेरिकी सेनाको भनाइ छ। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यस कारबाहीलाई अमेरिकी सेनाको सफलताको रूपमा चित्रित गर्दै भनेका छन्, हाम्रा निडर सैनिकहरूले निरन्तर उनको पिछा गरे। यस कारबाहीलाई अमेरिकी नेतृत्वको IS विरुद्धको दीर्घकालीन रणनीतिको निरन्तरता मानिएको छ। विगतमा पनि अमेरिकी सेनाले आइएसका शीर्ष नेताहरूलाई लक्षित गर्दै विशेष अभियान सञ्चालन गर्दै आएको छ। यस घटनाले इराक, सिरिया, समग्र मध्यपूर्वमा आतंकवाद विरुद्धको लडाईँमा नयाँ प्रभाव पार्ने सम्बद्ध पक्षको जिकिर छ। चीनले शनिबार लङ मार्च 2D carrier rocket प्रक्षेपण गरेको छ। रकेटले उत्तर पश्चिम चीनको जिउक्वान उपग्रह प्रक्षेपण केन्द्रबाट दिउँसो 12:11 प्रक्षेपण गरेको हो। गाओजिङ 302 उपग्रहलाई पूर्व निर्धारित कक्षामा पठाएको हो, जसले गर्दा रिमोट सेन्सिङ सेटेलाइट अन्तरिक्षमा स्थापित भएको सीसीटीभी प्लसले जनाएको छ। उक्त मिसनले तियानयान 23 उपग्रह पनि प्रक्षेपण गरेको छ। लङ मार्च श्रृङ्खलाका रकेटहरूको 564औं उडान मिसन हो। अन्तमा खेलखबर। नेपाल सुपर लिग NSL फुटबलको तेस्रो संस्करणको खेल तालिका सार्वजनिक भएको छ। लिगको उद्घाटन खेलमा चैत्र 16 गते साबिक विजेता ललितपुर सिटी FC र पहिलो संस्करणको विजेता काठमाडौँ रेजर्सले खेल्ने भएका छन्। प्रतियोगिता दशरथ रंगशालामा बेलुका 6 बजे सुरु हुनेछ। तेस्रो संस्करणमा काठमाडौँ, ललितपुर, पोखरा, झापा, धनगढी, बुटवल र चितवन गरी 7 टोली छन्। लिग चरणका कुल 21 खेल हुनेछन्। लिग चरणपछि 4 टोली प्लेअफमा पुग्नेछन्। फाइनल खेल वैशाख 13 गते हुनेछ। NSL को अक्सन भइसकेको छ। र घाइते भएपछि यो महिना हुने विश्वकप छनौट खेलका लागि नेमारको स्थानमा रियल म्याड्रिडका युवा फरवार्ड एन्ड्रिकलाई ब्राजिलको राष्ट्रिय टोलीमा समावेश गरिएको छ। सान्तोसका फरवार्डको मांसपेशीमा चोट लागेको छ। सन् 2023 को अक्टोबरमा उरुग्वे विरुद्धको खेलमा घुँडामा चोट लागे यता नेमारले राष्ट्रिय टोलीबाट कुनै खेल खेलेका छैनन्। 17 महिनापछि उनलाई पुनः टोलीमा समावेश गरिएको थियो। यद्यपि 33 वर्षीय खेलाडी पुनः चोटग्रस्त बनेपछि उनले कोलम्बिया र अर्जेन्टिना विरुद्धको छनौट खेल गुमाउने भएका छन्। पुनरागमन निकै निकट थियो, तर हालका लागि मैले विश्वको सबैभन्दा महत्त्वपूर्ण जर्सी तत्कालका लागि पहिरन पाउने छैन, नेमारले इन्स्टाग्राममा लेखेका छन्। साउदी प्रो लिग टोली अल हिलालमा कठिन समय बिताएपछि उनी गत जनवरीमा आफ्नो बाल्यकालको टोली सान्तोसमा फर्किएका थिए। उनले टोलीका लागि 7 खेलमा 3 गोल गर्नुका साथै 3वटा गोलको अवसर सिर्जना गरेका छन्। नेमारले ब्राजिलका लागि 128 खेल खेलेका छन्। उनीभन्दा काफू 142 खेलले मात्र राष्ट्रिय टोलीका लागि धेरै खेल खेलेका छन्। नेमार राष्ट्रिय टोलीका लागि सबैभन्दा धेरै गोल गर्ने खेलाडी पनि हुन्। उनले टोलीका लागि 79 गोल गरेका छन्, जुन पेलेको गोल संख्याभन्दा 2 गोलले बढी हो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचार पार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचार पार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।